परमेश्वरलाई महिमा होस्। साँच्चै यो मिसनको क्लास चाहिँ साह्रै रमाइलो भइरहेछ, प्र्याक्टिकली रूपमा गर्न पाइरहेछ सुसमाचार प्रचार। त्योभन्दा खुसीको कुरा अरू के नै हुनसक्छ र। विशेष गरेर हामीले गएको हप्ता चाहिँ सामूहिक रूपमा मूलपानी वरिपरिको बस्तीहरूमा चाहिँ गएर चाहिँ सुसमाचार प्रचार गरेका थियौँ। त्यसमा चाहिँ हाम्रो सबै बाइबल कलेजको सबै स्टुडेन्टहरू सामेल हुनुभएको थियो। हामीले चाहिँ त्यहाँ चाहिँ सुभाष सरहरू पनि सामेल हुनुभएको थियो। विशेष गरेर त्यहाँ चाहिँ चारवटा ग्रुप गरेर चाहिँ हामीले चाहिँ सुसमाचार प्रचार गरेका थियौँ। त्यसमा चाहिँ हाम्रो सुभाष एउटा ग्रुप थियो, हाम्रो हरि सरको एउटा ग्रुप थियो, हाम्रो मनिषको एउटा ग्रुप थियो र कान्छा र म चाहिँ एउटा ग्रुपमा गएको थियौँ। त्यति बेला चाहिँ हामीले चाहिँ विशेष गरेर चाहिँ हाम्रो हरि सरहरू चाहिँ पारी खोला पारी चाहिँ गएर प्रचार गर्नुभयो र हाम्रो सुभाष सरहरू मनिषजी चाहिँ गएर चाहिँ मूलपानीको त्यो पिपलगढ चौतारो वरिपरि प्रचार गर्नुभयो। त्यसपछि हाम्रो कमलजीहरूले चाहिँ पहिला सुसमाचार सुनाउनु भएको व्यक्तिहरूलाई फेरि गएर चाहिँ व्यक्तिगत रूपमा चाहिँ भेटघाट गर्नुभयो र त्यस पछाडि हामी चाहिँ फेरि त्यतै त्यतैबाट घुम्दै सुसमाचार प्रचार गर्दै गयौँ पारिपट्टि। त्यस पछाडि त्यहाँ चाहिँ के भयो भन्दाखेरि वास्तवमा चाहिँ कान्छा र म चाहिँ जब हाम्रो गणेशजी, तपाईँहरूले नचिन्नु होला फेरि, हाम्रो गणेशजी र म चाहिँ सुसमाचार प्रचार गर्दै गएको। त्यति बेला हामीले चाहिँ हाम्रो चाहिँ के सोच थियो भन्दाखेरि विशेष गरेर चाहिँ हामीले चाहिँ वृद्धहरूलाई जो जो बाटो भेट्छौँ तिनीहरूलाई प्रचार गर्दै जाने विचार थियो। तर त्यहाँ चाहिँ के भयो भन्दाखेरि हामीले चाहिँ सुसमाचार प्रचार गर्ने सुरुमै गएको एकजना मान्छेले रेड लाइट बालिदिइहाल्यो। भन्नुको मतलब उसले चाहिँ सुसमाचार सुन्नै चाहेन। विडम्बना उनीहरूको, हाम्रो त केही पनि छैन, किनकि उनीहरूले सुनेन भने उनीहरू नै जवाफ दिनुहुन्छ नि होइन। त्यसमा त हामीले फेरि सुसमाचार प्रचार गर्न अर्कोपट्टि गयो। उता हाम्रो एकजना बा चाहिँ आलुबारीमा चाहिँ यस्तो घाँस उखाल्दै हुनुहुँदो रहेछ। हामी पनि त्यहाँ गएर सुसमाचार प्रचार गर्न थालेको, फेरि उहाँ पनि घाँस उखाल्दा उखाल्दै बाहना बनाएर पार फर्किहाल्यो, सुन्नै भएन। फेरि माथिल्लोपट्टि सुँगुरको त्यो खोरतिर गएर प्रचार गर्न थालेको, त्यहाँ पनि सुन्नै भएन। हामीले के अचम्म भयो जस्तो लाग्यो। त्यस पछाडि अब चाहिँ भएन भने फेरि घुम्दै घुम्दै गएको, फेरि प्रचार गर्दै अरू साथीहरू पनि उताबाट प्रचार गर्दै आउनु भएको छ, उहाँहरूले चाहिँ मजाले सुनाइरहनु देखिरहेको छ, तर हाम्रो चाहिँ सुन्नै मान्दैन, अचम्मै भयो। त्यस पछाडि फेरि माथि रोडपट्टि घुमेर यता तल फर्केर बारीमा आएर फेरि दिदीबहिनीहरू हुनुहुँदो रहेछ। हाम्रो चाहिँ खासमा चाहिँ पुरुष मान्छेलाई सुसमाचार सुनाउने विचार थियो, तर त्यो दिन चाहिँ कोही पुरुषले सुनेन। तर दिदीबहिनीहरूलाई चाहिँ परमेश्वरले हाम्रो निम्ति जुटाइदिनु भयो त्यहाँ चाहिँ विशेष गरेर। अनि त्यहाँको दिदीहरूलाई गएर हामीले सुसमाचार प्रचार गऱ्यौँ। उहाँले भन्नुभयो, उहाँले दुई चारवटा क्वेसनहरू सोध्नुभयो, जताबाट घुमेर गए पनि बाटो एउटै हो। त्यस पछाडि उहाँले भन्नुभयो परमेश्वर हुनुभएको भए परमेश्वरले प्रकट गर्नुहुन्थ्यो, त्यस्तो त्यस्तो कुराहरू सोध्नुभयो। त्यस पछाडि उहाँले भन्नुभयो हामीले भनेको चाहिँ किन परमेश्वरले मान्नुहुन्न, किन उहाँले भनेको मात्र मान्नुपर्छ भन्ने त्यस्ता त्यस्ता क्वेसनहरू गर्नुभयो। त्यस पछाडि हामीले एउटा इक्जाम्पल दियौँ, मानिसले एउटा रोबोटलाई बनायो, अब तपाईँको इच्छा चाहिँ मानिसको कुरा चाहिँ रोबोटले मान्नुपर्छ कि रोबोटको कुरा चाहिँ तपाईँले मान्नुपर्छ भनेर सोध्यौँ। उहाँले भन्नुभयो रोबोटले मानिसले भनेको कुरा रोबोटले मान्नुपर्छ, तर परमेश्वरले मानिसलाई रोबोट बनाउनु भएन, तर मानिस बनाउनु भयो, तर परमेश्वरको इच्छा छ मानिसले भनेको कुरा मान्नु। हामीले त्यस्तै त्यस्तै कुराहरू सुनायो। त्यसपछि उहाँहरूले थुप्रै कुराहरू भन्नुभयो। हामीले धेरैजनालाई सुसमाचार प्रचार गर्न पाएनौँ, चार पाँचजनालाई चाहिँ मजाले सुनाउन पाएनौँ। ख्रीष्ट येशू किन आउनुभयो, उहाँले के गर्नुभयो र कसको निम्ति गर्नुभयो, उहाँ चाहिँ मानिस किन बन्नुभयो, उहाँले रगत चाहिँ कसलाई बगाउनुभयो, ती कुराहरू चाहिँ हामीले सेयर गर्न पाऊँ। उहाँले चाहिँ ती कुराहरूलाई सुन्नुभयो तर ग्रहण गर्नुभयो भएन त्यो कुरा हामी जान्दैनौँ, तर उहाँहरूले मजाले सुन्नुभयो, फेरि मजाले गाली पनि दिनुभयो। त्यसमा मजाको कुरा चाहिँ के छ भने मजाले गाली दिनुभयो, त्यसमा हाम्रो आनन्दको कुरा छ। किनकि उहाँहरूले भन्नुभयो तिमीहरू यो विदेशी धर्ममा लाग्ने, आफ्नो बाबाआमालाई चाहिँ रुवाएर चाहिँ हेर बिचराहरू यत्रो बच्चा बेला कुराहरू गर्नुभयो। मलाई चाहिँ खुसी लाग्यो त्यो सुन्दाखेरि चाहिँ, एकदम खुसी लाग्यो, किनकि ख्रिस्टको निम्ति सताइनु भनेको आनन्दको कुरा होइन र। माटोको भाँडोमा जब प्रहार हुन्छ भित्रको त्यो धन सम्पत्ति चाहिँ देखिन्छ अरे के, तिनीहरूले देख्छ अरे के, त्यो धेरै खुसी लाग्यो। यस्तै सुनाउन पाएँ। त्यही हो, तपाईँहरूले उहाँहरूको निम्ति प्रार्थना गरिदिन सक्नुहुन्छ जतिजनाले सुन्नुभयो। फेरि अझै पनि नयाँ नयाँ ठाउँमा चाहिँ सुसमाचार प्रचार गर्न जाने हाम्रो योजनाहरू छ, तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। त्यहाँका मानिसहरूले चाहिँ ख्रिस्टलाई चिनुन्, तिनीहरू चाहिँ उहाँहरू चाहिँ चेलापनमा डोरिन सक्नुभएको होस्, मण्डलीमा आउनुभएको होस् र एकसाथ मिलेर चाहिँ परमेश्वरलाई महिमा गर्नुहोस् भनेर चाहिँ तपाईँहरूले प्रार्थना गरिदिन सक्नुहुन्छ। हुन्छ, धन्यवाद।
सरलाई धन्यवाद दिन चाहन्छु। उत्साहजनक कुराहरू उहाँले भन्नुभयो। मलाई जहाँसम्म लाग्छ हामी चेलाहरू जस्तै फायरमा छौँ, फायरमा हामीहरू आगोमा छौँ, हामीहरू दन्किरहेका छौँ, बलिरहेका छौँ। साँच्चै नै अत्यन्तै उत्साहजनक, म आफू पनि उत्साहित भएँ। र विशेष गरेर हिजो मैले एउटा मौका पाएको थिएँ। विशेष गरेर पहिला अलिकति यो कुरालाई अलिकति सामान्य रूपले लिनुहोस्। पहिला म मेरो टोलमा, म मेरो गाउँमा सबभन्दा खतरा व्यक्तिको रूपमा थिएँ। सबैलाई यो व्यक्ति चाहिँ खतरा, यसलाई चाहिँ छुनुहुन्न भनिन्थ्यो। अनि म त्यसपछि परमेश्वरलाई पछ्याएँ, बाइबल कलेज गएँ, अहिले म परमेश्वरको काम गर्छु, परमेश्वरको महिमा दिन व्यस्त छु। अनि अहिले चाहिँ म पहिलाको भन्दा पनि खतरा व्यक्ति भएको छु। त्यो चाहिँ हिजो थाहा छ सबैलाई, त्यो पहिलाको भन्दा पनि कतिपयले मलाई थाहा थिएन, कतिपयले मलाई भनौँ न क्र्याक पनि भन्ने रहेछ अहिले आएर क्र्याक पनि भन्ने। अनि हिजो चाहिँ विशेष गरेर ती भन्नेहरूको बिचमा लगभग 3 घन्टाको समय मैले सायद पत्रुसले प्रचार गरे जसरी प्रचार गर्ने मौका पाएँ। र त्यहाँ चाहिँ धेरै क्वेसनहरू सोधे, सायद जवाफविहीन कोही पनि भएन, जवाफविहीन कोही पनि भएन। अनि त्यहाँ चाहिँ एउटा उदेकको कुरा मलाई के लाग्यो, जब म बोल्दै थिएँ कतिपय विषयहरूमा म आफैले पनि अध्ययन गरेको थिएन, कतिपय प्रश्नहरू म आफैले पनि अध्ययन, मलाई जहाँसम्म लाग्छ ती कुराहरू मैले अध्ययन गरेको थिएन। र मलाई जहाँसम्म लाग्छ सायद भनौँ न त्यसको सही उत्तर दिन सायद ममा त्यो क्षमता छ कि छैन मलाई थाहा छैन। तर त्यतिखेर जब म सुसमाचारको विषयमा बोल्दै थिएँ, मानिसहरूको बिचमा बोल्दै थिएँ भने कतिपय कुराहरू मैले नसोचेको, मैले अहिले पछि अध्ययन नगरेको कुराहरू मेरो जवाफमा थिए। मैले जब उनीहरूलाई जवाफ दिँदै थिएँ अनि पछि म आफै मनन गर्दै थिएँ, वाह यहाँ चाहिँ पवित्र आत्माको अगुवाई छ, यहाँ चाहिँ एउटा कुनै चिजले हामीलाई डोराइरहेको छ, एउटा कुनै साँचो कुराले हामीलाई डोराइरहेको छ, कुनै परमेश्वर हुनुहुन्छ जसले हामीलाई शक्ति दिनुहुन्छ। अनि मलाई जहाँसम्म लाग्छ सायद हामी संसारका सबभन्दा खतरा व्यक्तिहरू हौँ, सबभन्दा यहाँ छेउ हामीले कुनै राज्य स्थापित गरिरहेका छौँ, कुनै राज्य ध्वस्त पनि बनाइरहेका छौँ। अनि जब हामी कुनै राज्य ध्वस्त बनाउँदैछौँ भने उनीहरू सजिलै ध्वस्त हुँदैनन्, हुन चाहँदैनन् र सकेसम्म हामीलाई ध्वस्त पार्न सक्छन्। तर अन्तमा विजय ख्रिस्टमा छ अनि विजय गर्ने विजय शैतानले जहिले पनि शैतानले संसारले हामीलाई डराउन खोज्छ। यो प्रमुख रूपमा हाम्रो सन्देश त्यही थियो, नडराऊ, त्यहाँ छु नडराऊ परमेश्वरले भन्नुहुन्छ। तर जहिले पनि संसारले, शैतानले, अरू कुराहरूले, शरीरले हामीलाई डराउन खोज्छ, डराउन खोज्छ, डराउन खोज्छ। तर परमेश्वर भन्नुहुन्छ नडराऊ, नडराऊ, तिमी मेरो निम्ति खडा हो, खडा हुने सामर्थ्य म तिमीलाई दिन्छु, म तिमीलाई दिन्छु। मलाई जहाँसम्म लाग्छ जति पनि यो प्रश्न चिन्ह प्रश्न गर्नु राम्रो हो, मतलब सुसमाचारको प्रसङ्गमा मैले भन्दैछु। तर कतिपय प्रश्नहरू मलाई मानिसले होइन दुष्ट आत्माले गरे जस्तो लाग्छ। खोइ किन हो थाहा छैन मलाई, यो अनुभव सही हो गलत हो मलाई थाहा छैन, तपाईँहरूले पनि महसुस गर्नुभयो होला। कतिपय प्रश्नहरू मलाई जहाँसम्म लाग्छ त्यो दुष्ट आत्माबाट यहाँ छु शैतानको कार्य पनि प्रष्ट अगाडि। मलाई जहाँसम्म जब हामी ट्र्याक्स लिएर यहाँबाट निस्किन्छौँ, शैतान पनि सँगै आफ्नो दूतहरूसँग निस्किन्छ हामीलाई भड्काउनको निम्ति, हामीलाई तर्साउनको निम्ति, हाम्रो कार्यलाई तहस नहस पार्नको निम्ति। तर धन्यवाद परमेश्वरलाई, हामी पहिला पनि खतरा व्यक्तिहरू थियौँ, अहिले सबभन्दा खतरा व्यक्तिहरू हामी भएका छौँ। आमेन भन्नु।
आमेन।
कतिपय एकदम मन परेको कुरामा हामी ताली बजाउन सक्छौँ, वा यो कुरा चाहिँ पोइन्ट। जब पास्टर राजाले कुनै एकदम खतरा पोइन्ट भन्नुहुन्छ भने हामी सबै मण्डली ताली बजाउन सक्छौँ त्यसमा। अनि त्यसको लागि हामी क्यारिस्मेटिक हुनु पर्दैन, हामी सक्छौँ जोसिलो गर्नको निम्ति त्यो कुराहरू हामी सक्छौँ। अब अर्को विषयमा जुन योभन्दा अघिल्लो क्लासमा हामीले निरन्तरता दिएका थियौँ, मसँग धेरै विषयहरू छ र मलाई कुन विषय ल्याउँ भन्ने, बाई the way भोलि पनि हाम्रो क्लास हुन्छ, भोलि पनि हाम्रो मण्डली स्थापनाकै क्लासहरू हुन्छ। अनि तयारी गरेको मैले अझै धेरै कुराहरू, सायद थोरै क्लासमा धेरै कुराहरू बताउनु, म फायर छु यसको निम्ति, म एकदमै आगोमा छु, सायद तपाईँहरू पनि त्यस्तै भएको म चाहन्छु। आमेन। कतिजना फायरमा हुनुहुन्छ? कोही पनि हुनुहुन्छ? कतिजना पानीमा हुनुहुन्छ? हामीले मण्डली स्थापना झुन्डको विषयमा योभन्दा अघिल्लो क्लासमा हेरेका थियौँ। यहाँ चाहिँ एउटा झुन्ड छ, यहाँ चाहिँ एउटा मण्डली छ, जुन मण्डलीले यहाँ चाहिँ एउटा मण्डली छ र मेरो मतलब भवन भन्ने होइन, के हो भने यहाँ चाहिँ स्थानीय मण्डलीको चाहे कि हामीलाई बुझ्न सजिलो होस् चित्रअनुसार। अनि यो मण्डलीमा धेरै यस्ता व्यक्तिहरू विश्वासीहरू छन् जसले एउटा तालिम प्राप्त समूहलाई, यसलाई हामी चर्च प्लान्टिङ टिम, मण्डली स्थापना झुन्ड र हामी यसलाई भन्छौँ। सायद यस्तै हुन्छ होला मानिसको चित्र, मानिसहरू। अनि मानिस एउटा झुन्ड हो जसमा एउटा लिडर, मण्डली स्थापना गर्ने लिडर, पास्टर टिचर हामीले योभन्दा अगाडि व्याख्या गरेका थियौँ। एलइएडिआरइए, त्यस लिडर हो त्यो।
एकजना चारजना मध्ये एकजना लिडर हो, त्यसरी बुझ्नु। त्यसरी यी व्यक्तिहरूलाई स्थानीय मण्डलीले चेलापनमा डोराएको छ, सुसमाचारमा डोराएको छ, पर्याप्त तालिम यी व्यक्तिहरूले पाएका छन् र फायर छन् यी व्यक्तिहरू मण्डली स्थापनाको निम्ति, परमेश्वरको कार्य गर्नको निम्ति फायर छन्। अनि यी व्यक्तिहरूमा हुनुपर्ने गुणहरू, कतिपय ध्यान दिनुपर्ने कुराहरू अघिल्लो क्लासमा हामीले हेरेका थियौँ र मलाई जहाँसम्म लाग्छ आजको क्लासमा पनि हामी केही कुराहरू हेर्नेछौँ। त्यसपछि यी व्यक्तिहरूले एउटा निश्चित समूहलाई, एउटा निश्चित ठाउँलाई, निश्चित समूहलाई टार्गेट गरिरहेका छन्, निशाना बनाइरहेका छन् अथवा एउटा स्थान छनौट गरेका छन्, जसलाई हामी पछि हेर्ने। स्थान छनौटलाई सायद हामी भोलिको क्लासमा हेर्नेछौँ, हामीले ध्यान दिनुपर्ने कुराहरू। अनि त्यसमा दर्शनका कुराहरूले पनि ठुलो भूमिका खेल्नेछ। मलाई जहाँसम्म लाग्छ दर्शनको विषयमा पनि हामी भोलि व्याख्या गर्नेछौँ, तर आज यो क्लास यहाँ पक्रिराखौँ भने भोलि हामी के कुरा गर्दैछौँ त्यसमा हामीलाई थाहा हुन्छ, अवश्य पनि त्यो कुरा थाहा हुन्छ। र यहाँ चाहिँ एउटा मण्डली स्थापना गर्ने झुन्ड यस ठाउँमा टार्गेट जोनमा, र यहाँ चाहिँ धेरै किसिमका व्यक्तिहरू हुन्छन्, धेरै किसिमका व्यक्तिहरू हुन्छन्। जब यहाँ छेउ अब जब यो मण्डली स्थापना झुन्ड यो ठाउँमा कुनै गाउँमा, कुनै सहरमा, कुनै समुदायमा जुन किसिमले परमेश्वरले डोर्याउनु भएको, जब त्यो स्थानमा उनीहरू जान्छन् भने विशेष गरेर सबभन्दा पहिला सुसमाचार प्रचार। जब हामी सुसमाचार प्रचारमा मण्डली स्थापनाको मिसनमा हामी जान्छौँ भने एउटा ठुलो उपाय के हुनसक्छ? सुसमाचार सुनाउने र त्यसरी बिस्तारै बाइबल स्टडी, बाइबल अध्ययन। जस्तो कुनै परिवार यस्तो अलिकति पोजिटिभ, मतलब उनीहरूले पुरै सुसमाचारलाई स्वीकार गरिहाल्नुपर्छ भन्ने पनि छैन। उनीहरूले यदि हामीलाई खुला हृदयले welcome गर्न सक्छन् भने के हामी अर्को हप्तादेखि 1 घन्टाको बाइबल स्टडी यहाँ सुरु गर्न सक्छौँ? तपाईँले अनुमति दिनुहुन्छ भने जब हामी बम्बईमा थियौँ, जब मैले योभन्दा अगाडि पनि सायद पहिलो क्लासमा मेरो अनुभव बताएको थिएँ, जब त्यो ठाउँमा हामी गएका थियौँ भने 10वटा घर ढकढक्याउँथ्यो भने एउटा घर त अलिकति खुला हुन्थ्यो, उनीहरू सायद जुनसुकै पृष्ठभूमिको हुन्, उनीहरू खुला हुन्थ्यो। अनि त्यो जब खुला एउटा मान्छे कोही पोजिटिभ छ भने हामी तपाईँको घरमा अर्को पालिदेखि अर्को हप्तादेखि हामी 1 घन्टाको बाइबल स्टडी गर्न चाहन्छौँ, ओके। अनि उहाँले हुन्छ भन्नुहुन्थ्यो र एकदम मिठो चिया पनि खुवाउनुहुन्थ्यो, जसको कारणले अनि बिस्तारै त्यसरी नै हो फैलिने। अनि यो झुन्ड यो ठाउँमा गएको छ र घर सुसमाचार गर्ने विभिन्न तरिकाहरू छ। उनीहरूले यो ठाउँको विषयमा अध्ययन गरेका छन् अनि आफ्नो सन्देशलाई सन्दर्भीकरण गरेका छन्। सन्दर्भीकरण यो कुरा पनि सायद हामी याद गर्न सक्छौँ। र त्यसपछि यहाँ चाहिँ केही व्यक्तिहरू हुन्छन् जसले सुसमाचारलाई अँगाल्छन्, जसले बाइबल स्टडीबाट चेलापनहरूद्वारा यो समूहले जुन लगानी यस ठाउँमा गरेको छ, परमेश्वरबाट जुन शक्ति हासिल गरेर जुन फायर, जुन जोसिलो, जुन जाँगरिलो, अनि यो ठाउँमा एउटा केही नतिजा अवश्य पनि आउँछ। परमेश्वरले मलाई जहाँसम्म लाग्छ त्यस्तो ठाउँ कुनै पनि छैन जहाँबाट फल आउँदैन जब कुनै व्यक्ति तयार हुन्छ भने। अनि यहाँ चाहिँ केही व्यक्तिहरू हुन्छ, यहाँ चाहिँ हजारौँ व्यक्ति, लाखौँ व्यक्ति हुन सक्छन्, तर यस्ता दुई तिनजना व्यक्तिहरू हुन सक्छन् जसले सुसमाचार, जसलाई परमेश्वरले चुन्नु भएको छ, जसलाई परमेश्वरले चुन्नु, जसले सुसमाचारलाई अनि चेलापनलाई, जसले सुसमाचारलाई अँगालेको छ, अनि हामीले हाम्रो जीवनमा सत्य पाएका छौँ। योभन्दा अगाडि हामी सायद जुनसुकै स्थानमा भए पनि अब यी व्यक्तिहरूले निर्णय गरेका छन् कि ख्रीष्टलाई पछ्याउने, उनीहरू बिस्तारै हुर्काउँदैछन्। अनि यी हुन् नयाँ विश्वासी। हामी जुन नयाँ विश्वासी जुन हाम्रो मण्डली स्थापनाको परिभाषामा जब हामीले भनेका छौँ, जब यी मानिसहरूको विषयको, यी मानिसहरूको विषयमा, जब यी मानिसहरूको विशेषताको विषयमा हामी हेर्छौँ भने पहिला उनीहरूले एउटा नयाँ समुदाय चुनेका छन् र सँगै पुरानो समुदायलाई त्यागेका छन्। उनीहरूले त्यहाँ विभिन्न रीतिथिति, विभिन्न चालचलनहरू हुन्छ। उनीहरू कुनै समयमा एउटा निश्चित नियम कानुनमा उनीहरू जिउँदथे भने अब उनीहरू त्यसबाट अलग भएका छन्। र यो जुन अरू बाँकी रहेको समूह छ, यिनले अब यी समूहले यी व्यक्तिहरूलाई कर्के आँखाले हेर्छ, होइन? सबभन्दा सही शब्द त्यही हुन्छ होला, कर्के आँखाले। दुईवटा कुराहरू हुन सक्छ। सायद यी व्यक्तिहरूलाई उनीहरूको समुदायबाट उनीहरू बाहिर नै फ्यालिदिन चाहन्छन्, यदि आफ्नो समुदायमा राखिरहन चाहन्छन् भने पनि यिनीहरूले कुनै पनि असर नगरेको यिनीहरू चाहन्छन्। विशेष गरेर जब हामी हिन्दू समाजमा, मुस्लिम समाजमा हामी हेर्छौँ भने यी घटनाहरू अवश्य पनि भइरहेका छन्। जब यी व्यक्तिहरूको विषयमा हामी हेर्छौँ भने अब जब उनीहरूले त्यो कुरालाई त्यागेका छन्, उनीहरू आफ्नो समुदाय, अब कतिपय व्यक्तिहरू जस्तो एउटा सिङ्गो परिवार हुनसक्छ, 6जनाको परिवार, एउटा मात्र व्यक्तिले, एउटा छोरा अथवा छोरीले, एउटा बाउ अथवा एउटा आमाले मात्र निर्णय लिएको हुनसक्छ, एउटा बुहारीले मात्र त्यहाँ चाहिँ निर्णय लिएको हुनसक्छ। त्यहाँ चाहिँ भनौँ ऊ आफ्नो परिवारबाट कुनै हदसम्म अलिकति तुच्छ ठहरिन पर्ने हुनसक्छ, अलिकति सतावट सहन हुनसक्छ। जुन निर्णय उसले सत्यको निर्णय गरेको छ त्यसको निम्ति सायद उनले केही सतावटहरू, केही बाधा व्यवधानहरू त्यहाँ चाहिँ सामना गर्न पर्ने हुन्छ। र जब हामी यो विषयमा आउँछौँ भने उनीहरू अलिकति आउटकास्ट जस्तो, अलिकति सताइएका जस्तो, अलिकति कुनामा राखिएका जस्ता यी व्यक्तिहरू, अनि यिनीहरूलाई विशेष गरी यो नयाँ विश्वासीहरूलाई अब यहाँ चाहिँ प्रोत्साहनको रूपमा, प्रोत्साहनको आवश्यकता पर्दछ, प्रोत्साहनको आवश्यकता पर्दछ, इन्करेजमेन्ट, उनीहरूलाई उत्साहको आवश्यकता पर्दछ, उनीहरूलाई विभिन्न कुराहरूको आवश्यकता पर्दछ, उनीहरूलाई प्रेमको आवश्यकता त्यहाँ छेउ पर्दछ, परमेश्वरको प्रेमको त्यहाँ छेउ आवश्यकता पर्दछ। यहाँ छेउ शिक्षा के हो, मण्डलीय जीवन के हो, विश्वासी जीवन भन्ने कुराहरू उनीहरूले एकै क्षणमा, उनीहरूले एकै दिनमा, एकै हप्तामा, एकै महिनामा उनीहरूले त्यो कुराहरू सिक्दैनन्। त्यसको निम्ति एउटा विशेष लगानी, एउटा विशेष क्षमता त्यहाँ छ। अनि यो कुरा चाहिँ नि अनि हामी यी व्यक्तिहरूले यहाँ चाहिँ हुन्छ, जुन एउटा मण्डली स्थापनाको झुन्डले यी व्यक्तिहरूलाई प्रोत्साहन, प्रेम, त्यसपछि परमेश्वरमा अघि बढाउने जुन निर्णयहरू उनीहरू लिएका छन् त्यो निर्णयहरूमा स्थापित गराउने। भनेपछि एज अ चर्च प्लान्टर जब हामी समूहको रूपमा छौँ भने it has meaning, यससँग एउटा मतलब छ। अलिकति हामी अब जब हामी अर्को क्लासमा हामी आउँछौँ भने जहाँसम्म भोलिको क्लासमा कतिपय अवस्थामा मण्डली स्थापकमा कुनै नकारात्मक गुणहरू हुनु हुँदैन, त्यो विषयमा हामी हेर्नेछौँ। मलाई जहाँसम्म लाग्छ तपाईँले मैले भन्न खोजेको कुरा बुझ्नुभयो। अब त्यसपछि यहाँ चाहिँ हाम्रो यस्तो चित्र थियो, जहाँ चाहिँ एउटा मण्डली छ, त्यसपछि एउटा समूह छ, यहाँ चाहिँ लिडर सुभाष भन्छ, सुभाष, अनि यहाँ चाहिँ अरू यी समूहहरू छ। अब यो समूहमा यो समूहको मात्रै एकजना व्यक्ति तपाईँ म हुनुहुन्छ, यु. अब तपाईँ हुनुहुन्छ। अब हामी कहाँ छौँ? युमा छौँ। म राखौँ न, म राखेँ भने सायद राम्रो, म भनेर बच्चाहरूलाई सिकाइन्छ, त्यो भएर म राखेँ। अब यहाँ चाहिँ योभन्दा अघिल्लो क्लासमा पनि हामीले हेरेका थियौँ हाम्रो परमेश्वरसँगको सम्बन्ध, गड, अनि त्यसपछि हाम्रो अरूसँगको सम्बन्ध। फलो मी, नहराउनुहोस् ल, अलिकति अन्तसम्म तपाईँले ध्यान दिनुभयो भने अवश्य पनि फाइदा उठाउनुहुनेछ। त्यसपछि जब परमेश्वरको कुरामा म जान्छु भने परमेश्वर को हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ, परमेश्वरको स्वभाव, परमेश्वरको गुण, परमेश्वरको चरित्रको विषयमा मैले सिकेको छु। जबसम्म म परमेश्वरको हृदयलाई जान्दिनँ, चिन्दिनँ, त्यो विषयमा थाहा छैन, तब म एउटा चर्च प्लान्टर बन्न सक्दिनँ। होला मलाई धेरै तरिकाहरू सिकाइएको छ, धेरै पुस्तकहरू सिकाइएको छ, धेरै कुराहरू दिएको छ, यसरी यहाँ छु, यस्तो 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 भनेको छ, तर जबसम्म म स्वयं आफै तयार हुन्न र परमेश्वरप्रतिको मेरो बुझाइमा एउटा ठुलो हुँदै जाँदैन, तबसम्म म एउटा मण्डली स्थापक बन्न सक्दिनँ। परमेश्वरलाई एउटा सानो रूपमा लिएर परमेश्वरको चरित्रको विषयमा, परमेश्वरको विभिन्न कुराहरूको विषयमा मैले नजानिकन, परमेश्वरको हृदयलाई, परमेश्वरको चाहनालाई, परमेश्वरको इच्छालाई नजानिकन म मण्डली स्थापक हुँदैन। त्यही भएर हामीलाई बाइबल कलेजमा एउटा समय व्यतीत गर्न, त्यही भएर प्रार्थनामा समय व्यतीत गर्न, अरू विभिन्न कुराहरूमा हामीलाई खाँचो छ। यो विषयमा हामीले हेऱ्यौँ परमेश्वर। त्यसपछि हाम्रो यो दुईवटा रिलेसनमा परमेश्वरप्रति र यहाँ छेउ चाहिँ हामीले योभन्दा सायद अरू क्लासहरूमा पनि हामीले गरेका छौँ। पवित्र आत्मा, होली स्पिरिट, त्यसपछि हाम्रो बाइबल वर्ड, वचन भनौँ, अनि त्यसपछि तेस्रो कुरा मण्डलीय जीवन अथवा मण्डलीय जीवन, शरीरको जीवन, ख्रिस्टको शरीरको जीवन, मण्डलीय जीवन। यसले हामीलाई ठुलो, यहाँ चाहिँ अलिकति गज्याङ गुजुङ भयो होला, तर अलिकति मेरो विशेष गरेर फोकस ममा हो, त्यही भएर यहाँ चाहिँ मैले गज्याङ गुजुङ पारेको छु। यो तिनवटा कुराले मुख्य भूमिका खेल्दछ, पवित्र आत्मा, वचन र मण्डलीय जीवन। मण्डलीय जीवन, यो तिनवटा कुरा एउटा व्यक्तिगत आत्मिक जीवन परिपक्वतातिर लम्काउनको निम्ति, एउटा परिपक्व विश्वासी हुनको निम्ति, एउटा चेलापनमा डोरिनको निम्ति यो तिनवटा तत्त्वले कुनै पनि व्यक्तिगत विश्वासीको जीवनमा यसले ठुलो अर्थ राख्दछ। It has अत्यन्तै ठुलो अर्थ राख्दछ, अत्यन्तै ठुलो अर्थ राख्दछ, अत्यन्तै ठुलो अर्थ राख्दछ। मेरो पवित्र आत्मा मसँग हुनुहुन्छ र उहाँले बारम्बार मलाई परमेश्वरको वचनद्वारा ख्रिस्टलाई देखाउने काम उहाँले गर्नुहुन्छ र यसले ठुलो मतलब राख्दछ, यसले ठुलो अर्थ राख्दछ। परमेश्वरको वचन सायद संसारमा अरू कुनै पनि बाइबल सायद संसारमा अरू कुनै यस्ता पुस्तकहरू छैनन् जसले मलाई परमेश्वरको विषयमा यति धेरै कुराहरू बताउन सक्छ, जसले परमेश्वरसँग मलाई यति नजिक राख्न सक्छ, जसले मलाई सत्यतामा स्थापित गर्न सक्छ। त्यसपछि मण्डलीय जीवन, जब म विश्वास गर्छु एउटा स्थानीय मण्डलीमा म समाहित हुन्छु, त्यसमा एउटा सदस्यको रूपमा म त्यस ठाउँमा जान्छु र त्यसमा म हुर्काउँछु, बढ्छु। त्यसले दिएका तालिमहरू, त्यसले सिकाएका कुराहरू, शिक्षाहरूलाई अनि पास्टरले अरू विभिन्न कुराहरू जुन हामीलाई थाहा छ त्यो कुरालाई म स्वीकार गर्छु, त्यसमा म रहन्छु, त्यसमा रहन्छु। मेरो नजर परमेश्वरमा छ। अब मलाई कसैले पनि जब यी कुराहरूमा म बढी व्याप्त हुन्छु भने मलाई कसैले पनि निराशा बनाउन सक्दैन।
पास्टरले, सायद अगुवाहरूले मेरो विषयमा पोजिटिभ नेगेटिभ, सायद मेरो अरू विश्वासीहरूले पोजिटिभ नेगेटिभ, मलाई कुनै पनि कुराको मतलब हुँदैन, किनकि मलाई थाहा छ कुन कुराको निम्ति म बोलाइएको छु। यसले ठुलो अर्थ राख्दछ। र जब हामी अब यो म भन्ने विषयमा, तपाईँ हाम्रो विषयमा कुरा गर्दैछौँ, एउटा चाबी भनेको चेला, म चेलापनमा डोराइन जरुरी छ। जब हामी विशेष बाइबलमा हेर्छौँ भने एउटा great command and great commission, एउटा महान आज्ञा र महान कमिसन। कमिसनलाई के भनौँ हामी? हस्तान्तरण, महान हस्तान्तरण। विशेष गरेर महान आज्ञा भनेर तपाईँ मत्ती 28 अध्यायमा हेर्नुहुन्छ भने त्यसलाई मैले महान आज्ञाको रूपमा यो क्लासमा प्रयोग गर्दिनँ, त्यसलाई म महान हस्तान्तरण अथवा महान ग्रेट कमिसनको रूपमा प्रयोग गर्छु भने, जसलाई हामी मत्ती 28 अध्यायको 18 देखि 20 सम्मको सही पद भन्दैछु मैले, जहाँसम्म मलाई लाग्छ। त्यसलाई म महान कमिसन हस्तान्तरणको रूपमा लिन्छु भने जुन मत्ती 22 अध्यायको 37 देखि 40 सम्म, जुन मत्ती 22 अध्यायको 37 देखि 40 सम्म जुन कुराहरू त्यहाँ छ त्यसलाई म महान आज्ञा भनेर भन्छु। यो क्लासमा हामी त्यसलाई महान परमेश्वरलाई सारा हृदयले प्रेम गर्नु र त्यस्तै आफ्नो छिमेकीलाई, आफ्नो दाजुभाइलाई प्रेम गर्नु, त्यो एउटा महान आज्ञा र त्यसपछि महान कमिसन। अनि एउटा चेलाले यो दुईवटा कुराहरू जान्न पर्दछ जब ऊ मण्डलीको स्थापक समूहको झुन्ड अथवा अगुवाको रूपमा काम गर्दछ। मैले के भने तपाईँले याद गर्नुभयो? यो दुईवटा कुराहरू, महान आज्ञा र महान कमिसन, एउटा चेलाले बुझ्न जरुरी छ। र जब उसले यी कुराहरूलाई भित्रदेखि नै, हामी बाइबल कलेजमा यी कुराहरू सिक्दछौँ। जब हामी बाइबल कलेजमा वचनहरू हामी सुन्छौँ, जब हामी आफ्नो व्यक्तिगत अध्ययनहरू हामी गर्छौँ भने यी कुराहरू हामी सिक्न सक्छौँ। परमेश्वरले बिस्तारै हाम्रो जीवनमा यी कुराहरू देखाउनु हुनेछ। अनि यी दुईवटा कुरालाई मैले जान्नु अत्यन्तै जरुरी छ, मैले अध्ययन गर्न जरुरी छ, मैले सिक्न जरुरी छ। त्यसपछि अर्को परिपक्वता। यदि म परिपक्व छैन भने म किन मण्डली स्थापनामा हिँड्ने, किन म मण्डली स्थापना समूहको सदस्य बन्ने? परिपक्वताले एउटा ठुलो हिस्सा हो गर्दछ। यदि मण्डली स्थापना गर्ने झुन्डका स्थापकहरू परिपक्व छैनन् भने त्यसले ठुलो समस्या, जब हामी मिसनमा हुन्छौँ, जब हामी उद्देश्यमा हुन्छौँ, त्यसले ठुलो समस्या त्यहाँ छेउ ल्याउन सक्छ। भनेपछि एउटा मण्डली स्थापक झुन्डको सदस्य अथवा अगुवा परिपक्व हुन त्यसले अत्यन्तै ठुलो भूमिका। अब हामी कसरी परिपक्वतालाई हासिल गर्न सक्छौँ त? हितोपदेश 1 अध्यायको 22 पदमा हामी हेर्छौँ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले पचाइरहनु भएको छ, मैले जे भन्न खोजिरहेको छु तपाईँहरूले कुदिरहनु भएको छ, बिचमा कोही हराउनु भएको छ भने भनिदिनुहोस् ल। 22 पद, हितोपदेश 1 अध्यायको 22 पद। ए बोधाहरू हो, वाउ, सायद मलाई नै भनिरहेको जस्तो लाग्छ यो। त्यसमा गणेशको रोटी राखिदिएको भए केही फरक हुने थिएन। ए बोधाहरू हो, कहिलेसम्म तिमीहरू के बुद्धपनलाई प्रेम गर्दछौ अनि कहिलेसम्म गिल्ला गर्नेहरू चाहिँ आफ्नो गिल्लामा आनन्दित रहन्छ र कहिलेसम्म मूर्खहरूले चाहिँ ज्ञानलाई घृणा गर्छन्? अब 23 पद, मेरो हप्पीलाई सुनेर फर्क, हेर तिमीहरूका निम्ति म आफ्नो आत्मा खन्याउनेछु। परिपक्वताको निम्ति एउटा आत्मा, होली स्पिरिट, र त्यसपछि आत्मा खन्याउनेछु र म तिमीहरूलाई मेरो वचनहरू बुझाउनेछु। वचन अथवा बाइबल अथवा परमेश्वरको वचन, लोगस एन्ड रेमा, जसलाई हामी विभिन्न रूपमा अध्ययन गर्दछौँ। मेरो हप्पीलाई सुनेर, सुन्नु एउटा चेलाको निम्ति अत्यन्तै चाबीको कुरा हो। यदि तपाईँले सुन्न सिक्नु भएको छ, जान्नु भएको छ, तपाईँले त्यसमा आफैलाई अभ्यास गराउँदै हुनुहुन्छ भने तपाईँ अत्यन्तै सही बाटोमा हुनुहुन्छ। तपाईँ अत्यन्तै जब परमेश्वरको वचन प्रचार हुन्छ, जब कक्षा कोठामा परमेश्वरको विषयमा जब प्रचारहरू हुन्छ, सिकाइन्छ भने जस्तो सुकै परिस्थितिमा पनि तपाईँ सुन्न तयार हुनुहुन्छ भने तपाईँ प्रचार सायद सधैँ प्रचार गर्नको निम्ति अथवा अरू अरू कुराहरू हुनसक्छ, तर जब तपाईँ सुसमाचार अथवा जब सुन्न प्रचार गरिएको कुरालाई जब सुन्न तपाईँ तयार हुनुहुन्छ भने तपाईँ एकदम सही बाटोमा अत्यन्तै परिपक्वतातिर लम्किनु भइरहेको छ। र त्यहाँ छेउ पवित्र आत्मा र वचनले यी दुईवटा स्रोतहरूद्वारा हामी परिपक्वतामा लम्किन सक्छौँ। हामी दुधे बालकबाट अब मासु खाने, अलिकति पौष्टिक भोजन खाने व्यक्तिमा हामी पुग्न सक्छौँ। मलाई जहाँसम्म लाग्छ यसमा यति नै पर्याप्त छ। त्यसपछि आत्मिकता, अर्को म भन्नेमा आत्मिकता। जब म मेरो आत्मिक जीवनमा जहाँसम्म लाग्छ हामी व्यक्तिगत आत्मिक जीवन क्लास कक्षा लिइरहेका छौँ, जसको कारणले यसमा धेरै व्याख्या गर्न आवश्यक छैन। जब म मेरो आत्मिकतालाई, म आत्मिकी भएको कुरालाई जब म देख्छु, जब म त्यसमा जिउँछु भने, पवित्र आत्माबाट भरिपूर्ण जीवन म जिउँछु भने, त्यसपछि यसको फलस्वरूप म मण्डली स्थापना झुन्डको एउटा सदस्यको रूपमा म परमेश्वरप्रति, म मेरो समूहको अगुवाप्रति, म मेरो मण्डलीप्रति, म मेरो पास्टरप्रति अब मलाई विश्वासयोग्यता गर्ने यसले ठुलो महत्त्व, ठुलो यसले हिस्सा अब गर्दछ। जब म आत्मिकतातिर लम्कन्छु, जब म आत्मिकतालाई खोजी गर्छु, त्यसलाई चाहना गर्छु, जब त्यसका अन्तर्निहित कुराहरूलाई म बुझ्छु भने हाम्रो व्यक्तिगत आत्मिक जीवनले अवश्य पनि त्यो कुराहरू देखेर त्यो कक्षाले हामीलाई अवश्य पनि धेरै कुराहरू सिकाउनेछ। अब मलाई विश्वासयोग्य हुन त्यसले मलाई अभिप्रेरित गर्छ। म विश्वासयोग्य रहन सक्छु। जब म मिसन फिल्डमा हुन्छु, जब म मण्डली स्थापना गर्नको निम्ति जुनसुकै ठाउँमा जान्छु भने अब म मेरो कुन अगुवा हो, चाहे कमल मेरो साथी किन नहोस्, जब उसलाई लिडरको रूपमा राखेको छ भने म त्यो व्यक्तिसँग विश्वासयोग्य रहन सक्छु। उसलाई मलाई उसले भनेको कुराहरू मान्नलाई मलाई ठुलो कुराहरू हुँदैन, किनकि मलाई थाहा छ म आत्मिकी छु, मलाई थाहा छ परमेश्वरले के चाहनुहुन्छ भन्ने विषयमा म जो विशेष गरेर म आफ्नो व्यक्तिगत रूपमा म जोसँग पनि समर्पित भएर काम गर्न तयार छु। जोसँग पनि भोलि तपाईँहरूमध्ये कोही परमेश्वरले जुटाउनुहुन्छ, मेरो अगुवा बनाउनुहुन्छ भने म तयार छु तपाईँहरूको दास भएर काम गर्नको निम्ति, तपाईँको मातहतमा रहेर काम गर्न तयार छु। अत्यन्तै मुखले मात्र बोलेको होइन, व्यवहारमै गर्छु, व्यवहारमै गर्छु सायद। त्यसपछि बाइबल अर्को एउटा छ। अब योभन्दा अगाडि नै बाइबल बिना हामी मण्डली स्थापनाको विषयमा कुरै गर्न सक्दैनौँ। बाइबल बिना हामी मण्डली स्थापनाको विषयमा कुरै गर्न सक्दैनौँ, नछुदानी हुन्छ। सम्पूर्ण कुराहरू हामीलाई बाइबलले त्यहाँ सिकाउँछ र बाइबलले मलाई एउटा स्वर्गीय ज्ञान बुद्धि दिन्छ हो, किनकि यो बाइबल परमेश्वरको वचन हो, परमेश्वरको वचन हो, परमेश्वरबाट अभिप्रेरित प्रेरणा प्राप्त छ। यो सिकाउनको निम्ति, यो अरू धेरै कुराहरूको निम्ति यो लाभदायक छ र यसले मलाई एउटा स्वर्गीय ज्ञान र एउटा स्वर्गीय बुद्धि दिन्छ। अनि यसबाट म शिक्षा पाउँछु, विभिन्न किसिमका शिक्षा पाउँछु। परमेश्वरले कसरी मेरो पास्टरसँग मेरो सम्बन्ध कस्तो भएको परमेश्वर चाहनुहुन्छ। जब सम्बन्धको विषयमा आउँछन् भने मानिसले धेरै कुराहरू गर्छन्, तर बाइबलले के भन्छ? जब कुनै सम्बन्धमा अवरोध आउँछ भने मानिसहरूले धेरै कुरा गर्छन्, त्यो व्यक्ति यस्तो छ, त्यो व्यक्ति किन तिमी त्योसँग हिँड्ने, किन ती। बाइबलले के भन्छ? बाइबलले के भन्छ? अनि त्यो कुराले ठुलो महत्त्व राख्दछ। जुनसुकै परिस्थितिमा पनि परमेश्वरको वचन अनुसार, जुनसुकै सम्बन्धमा पनि परमेश्वरको वचन अनुसार हामीले त्यसलाई जब बाइबलबाट म स्वर्गीय ज्ञान बुद्धि पाउँछु भने त्यसपछि जति पनि परिस्थितिहरूको म सामना गर्छु, अब त्यसलाई परमेश्वरीय रूपले परमेश्वरले चाहनु भए अनुसार म सोच्न सक्छु। बाइबलले एउटा मलाई सही शिक्षा दिन्छ, परमेश्वरसँगै सोच्न सक्ने एउटा क्षमता दिन्छ, म त्यसमा सक्छु, मलाई त्यो दिएको छ। र जब अप्ठ्यारा परिस्थिति, सहज परिस्थिति, गाह्रो परिस्थिति, जुनसुकै परिस्थिति आए पनि अब म बाइबलीय तरिकाले, परमेश्वरले भनेको तरिकाले म त्यसमा सोच्न सक्छु र त्यसमा म कार्य गर्न सक्छु, जसले गर्दाखेरि मण्डली स्थापना कार्यमा त्यसले ठुलो टेवा दिइरहेको हुन्छ, त्यसले ठुलो हौसला म्यासियो दिइरहेको हुन्छ। तपाईँहरूलाई धेरै कुरा थाहा छ, त्यही भएर म चाँडो चाँडो जाँदैछु। फेरि म भन्ने विषयमा अरू विषयहरू आउँछ। त्यसपछि प्रार्थना हो, अर्को चाबी प्रार्थना। एफिसी 6 अध्यायको 10 देखि तल हामी हेर्छौँ भने त्यहाँ छ हात हतियारको विषयमा, आत्मिक हात हतियारको विषयमा दिएको छ र त्यहाँ छ 7वटा आत्मिक हात हतियारको विषयमा गरेको छ, जसमध्ये प्रार्थना पनि एउटा मुख्य हो। प्रार्थना अत्यन्तै मूर्ख हो र प्रार्थना जब एउटा व्यक्तिगत रूपमा आफ्नो तयारीको रूपमा म आउँछु भने परमेश्वर र म बातचित गर्ने, परमेश्वर र म बातचित, म मात्र बोल्ने होइन, परमेश्वर मात्र पनि बोल्ने होइन, म पनि बोल्ने, परमेश्वर पनि बोल्ने, परमेश्वर पनि। म परमेश्वरसँग वचनद्वारा बोल्छु, परमेश्वर मसँग वचनद्वारा बोल्नुहुन्छ। प्रार्थना र वचन जहिले पनि सँगसँगै जान्छ, जहिले पनि सँगसँगै जान्छ। अनि परमेश्वरलाई म भन्छु, परमेश्वर यो जसरी दाउदले भन्दथे, मेरा यति धेरै शत्रुहरू छन्, प्रभु तपाईँले सम्हाल्नुहोस्। त्यसपछि परमेश्वरले भन्नुहुन्थ्यो, म तँलाई विजय दिन्छु, मैले तेरो पाप क्षमा गरेको। अनि प्रार्थना भनेको एउटा चाबी हो एउटा विश्वासीय जीवनमा, एउटा मण्डली स्थापक झुन्डको सदस्यको रूपमा प्रार्थना अत्यन्तै चाहियो। म परमेश्वरलाई सुन्छु र परमेश्वरले मलाई भन्नुहुन्छ उहाँले के चाहनुहुन्छ। म परमेश्वरलाई मेरा दुःखहरू, मेरा कष्टहरू, म समस्याहरू परमेश्वरलाई बताउँछु। म समस्याहरू परमेश्वरलाई। जब तपाईँ मण्डली स्थापनाको झुन्डमा हुनुहुन्छ भने समस्या दुईजनालाई बताउनुहोस्, अरूलाई नबताउनुहोस्। एउटा परमेश्वरलाई, एउटा आफ्नो समूहको नेतालाई, लिडरलाई, अगुवालाई, पास्टर शिक्षकलाई, आफ्नो समूहको लिडरलाई समस्या यी दुई व्यक्तिहरूलाई बताउनुहोस्। अरू व्यक्तिहरूलाई बताउनु जरुरी छैन, किनकि त्यसको कुनै समाधान छैन। यदि हामी हाम्रो समस्या अरू समूहको सदस्यसँग गएर भन्छौँ भने हामी उनीहरूलाई निराशा मात्र पार्छौँ, निराशा मात्र पार्छौँ। तब हामी परमेश्वरलाई भन्छौँ भने र हाम्रो अगुवालाई भन्छौँ भने अवश्य पनि मलाई जहाँसम्म लाग्छ अगुवाहरूले परमेश्वरको वचनबाट त्यसलाई कसरी ह्यान्डल गर्ने, समाधान गर्ने, कसरी त्यसमा स्थिर रहिरहने भन्ने विषयमा उहाँले अत्यन्तै सिकाउनु भएको छ। र अर्को कुरा हामीले भनेका थियौँ, जुन म जहाँसम्म लाग्छ टेस्टमा पनि थियो, आत्मा शिक्षित, पवित्र आत्माद्वारा आत्मा शिक्षित। अरू धेरै लिस्टहरू तपाईँले यहाँ छेउ राख्नुहुन्छ। एउटा कि जसरी मैले कसरी म बन्ने, कसरी म एउटा मण्डली स्थापना झुन्डको म कसरी बन्न सक्छु भन्ने होइन। यहाँ चाहिँ हामी कसरी बन्न सक्छौँ, त्यो एउटा सही मण्डली स्थापनाको एउटा झुन्ड छ, त्यहाँको सदस्य एउटा राम्रो सदस्य हामी कसरी बन्न सक्छौँ भन्ने होइन। राम्रो सदस्य के हो भनेर हामी भन्दैछौँ। को चाहिँ हो त? जस्तो आत्मिकी अगुवाको विषयमा हामी जान्छौँ भने कसरी आत्मिकी अगुवा बन्ने भन्ने विषयमा हामी सिकाउँदैनौँ। यदि त्यो यदि हामीले सिकायौँ भने कसैले पनि त्यो बन्न सक्दैन। तर के हो आत्मिकी शिक्षक, के हो आत्मिकी, जब के हो आत्मिकी शिक्षक, आत्मिकी नेतृत्व भनेको के हो भनेर जब म जान्छु भने मलाई थाहा नै छैन भने म कसरी भन्न सक्छु? तर म जब त्यो कुरा थाहा, डक्टर भनेको यो, इन्जिनियर भनेको यो, यहाँ चाहिँ एउटा आत्मिकी अगुवा भनेको यो, एउटा आत्मा शिक्षित व्यक्ति भनेको यो, जब म यो कुरालाई जान्छु भने अनि बल्ल अनि म बन्न सक्छु, म त्यसको निम्ति तयार रहन सक्छु। भनेपछि के हो भन्ने विषयमा हामी छौँ, कसरी बन्ने भन्ने विषयमा होइन, यसलाई कसरी बन्ने भन्ने विषयमा नहेर्नुहोस्, हामी के हो भन्ने विषयमा छौँ। अनि यसमा आत्मा शिक्षणमा मेरो तालिम जुन बाइबल कलेजहरू मैले लिएको छु, जुन मैले मेरो पास्टर शिक्षकद्वारा, मेरो अगुवाहरूद्वारा, मेरो शिक्षकहरूद्वारा जुन कुराहरू मैले सिकेको छु परमेश्वरको वचनद्वारा, परमेश्वरको वचनबाट मलाई सिकाइएको छ र मैले आत्माको आवाज सुनेको छु। योभन्दा अघिको क्लासमा हामीले हेरेका थियौँ, शिक्षक अगाडिबाट बोलिरहनु भएको छ, तर पछाडिबाट एउटा आवाज, यो परमेश्वरबाट भनेको भनेर त्यो आवाज मैले सुनेको छु, त्यो आवाज मैले सुनेको छु, जसले हामीलाई साहस दिन्छ र सँगै नम्रता पनि, साहससँगै नम्रता पनि, साहससँगै हामीसँग एउटा साहस छ र सँगै नम्रता, त्यो कुरालाई नम्रतामा पनि हामीसँग छ। हामीसँग वरदान छ, पवित्र आत्माको वरदान हामीसँग वरदान। यदि पवित्र आत्माको जब हामीले बाइबलमा हामी हेर्छौँ भने लगभग 19वटा वरदानको विषयमा परिचर्चा गरेको हामी थाहा गर्छौँ। पहिलो कोरिन्थी 12 अध्याय अनि त्यसो अरू खण्डहरू एफिसी, रोमीको केही खण्डहरूमा हामी हेर्छौँ 19 प्रकारका आत्मिकी वरदानहरूको विषयमा हामी त्यहाँ छेउ देख्दछौँ। र विशेष गरेर यदि म कुनै समूहको नेतृत्व गर्छु भने बाध्य भयो मैले कुनै व्यक्तिको विषयमा भनेको होइन, र परमेश्वरको वचनले जे सिकाएको छ त्यही नै मैले भन्दछु, त्यही नै मैले भन्दछु। त्यसप्रति म इमान्दार रहनुपर्छ। परमेश्वरको वचनले जे सिकाउँदछ त्यो मैले तपाईँहरूलाई सिकाउन जरुरी छ र तपाईँहरूले पनि परमेश्वरको वचन जे सिकाउँछ त्यो कुराहरूलाई सिकाउन जरुरी छ। कतिपय अवस्थामा सत्य हामीले सिकाउँदाखेरि मानिसहरूले त्यसलाई नस्वीकार्न सक्छन् अथवा नकारात्मक हुन सक्छ। नो प्रब्लम, त्यसमा कुनै समस्या छैन। म परमेश्वरप्रति, म कुनै व्यक्ति केन्द्रित नभइकन, हामी कुनै व्यक्ति केन्द्रित नभइकन हामी परमेश्वर केन्द्रित छौँ, बाइबल केन्द्रित हामी छौँ। यदि म कुनै समूहको नेतृत्व गर्दैछु भने म मेरो समूहमा ट्यालेन्ट व्यक्तिहरू, कला भएका व्यक्तिहरूभन्दा वरदान भएका व्यक्तिहरू म चाहन्छु। ट्यालेन्ट भएका, कला भएका व्यक्तिहरूभन्दा म वरदान भएका व्यक्तिहरू म मेरो समूहमा चाहन्छु। कला र वरदानमा धेरै फरक छ, कला र वरदानमा धेरै फरक। तर कला अत्यन्तै राम्रो कुराहरू हुन्, अत्यन्तै अद्भुत कुराहरू हुन्। जब मैले मेरो वरदानको अर्थलाई मैले थाहा पाउँछु, जब मलाई मेरो वरदान के हो र यसको अर्थ मलाई थाहा छ र मेरो वरदानद्वारा मेरो कला नियन्त्रित छ भने अब म मेरो वरदानले पनि, म मेरो कलाले पनि परमेश्वरको महिमा गर्न सक्छु, परमेश्वरको महिमा गर्न सक्छु। मैले धेरै यस्ता व्यक्तिहरू देखेको छु जसले आफ्नो कलाहरूलाई देखाउँछ तर वरदानलाई होइन। मैले यस्ता धेरै व्यक्तिहरू हाम्रै मण्डलीमा, हाम्रै सेवकाईमा, अन्य सेवकाईमा अझ धेरै हुनसक्छ सायद।
मानिसहरूले आफ्नो कलालाई प्रयोग गरेको तर कमै मात्रामा वरदानलाई प्रयोग गरेको अहिले वरदान र कलाको फरकको विषयमा पनि हामी आउनेछौँ, तर केही कुराहरू म देखाउँछु। हामी हाम्रो कलाको अभ्यास संसारमा गर्न सक्छौँ, तर मण्डलीय जीवनमा वरदानको अभ्यास गर्न सक्छौँ, संसारमा मात्र हो। अनि मेरो कला मैले पाएको वरदानबाट नियन्त्रित हुन अत्यन्तै आवश्यक छ। यदि मेरो कलाहरू मलाई दिएको वरदान अनुसार नियन्त्रित छ भने अत्यन्तै मलाई जहाँसम्म लाग्छ कुनै व्यक्तिसँग कला छ, जन्मैदेखि उसँग कला छ भने त राम्रो कुरा, तर जब उसले पवित्र आत्माबाट पाएको परमेश्वरले दिनुभएको अनुग्रहको वरदान जब उसमा छ र जब उसको वरदानद्वारा कला नियन्त्रित छ भने त्यो व्यक्तिले अत्यन्तै ठुलो आराधना परमेश्वरलाई दिन सक्छ। तपाईँहरू आफ्नो वरदानलाई सीमित नबनाउनुहोस् कलामा बढी व्याप्त भएर। तपाईँहरू आफ्नो वरदानलाई सीमित नबनाउनुहोस् कलामा बढी व्याप्त भएर। हामी कलालाई विकास गर्न सक्छौँ, हामी कलालाई विकास गर्न सक्छौँ हो, अलिकति त्यसमा म थप्दै हामी विकास गर्दै लान सक्छौँ, तर वरदानलाई हामी प्रयोग मात्र गर्न सक्छौँ, विकास गर्न सक्दैनौँ। वरदानलाई हामी प्रयोग मात्र गर्न सक्छौँ, विकास गर्न सक्दैनौँ। तर कला अत्यन्तै अद्भुत कुरा हो। एउटा उदाहरण, राजेश हमाललाई सायद सबैले चिन्नुहुन्छ होला, यो सही उदाहरण हुनसक्छ। अनि पास्टर राजनलाई सबैले चिन्नुहुन्छ होला, सबैले चिन्नुहुन्छ होइन पास्टर राजन, राजेश हमाललाई? सही उदाहरण ल्याउँदैछु। राजेश, यो उदाहरणमा एकदम परिपक्व भएर लिइदिनु हुन म अनुरोध गर्दछु। फेरि राजेश हमालको चर्चा मण्डली स्थापना, this is Rajesh Hamal हो, यहाँ छ पास्टर राजन, यहाँ छ हामीले भने यो व्यक्तिसँग वरदान छैन, मात्र मुक्ति पाएका व्यक्तिहरूसँग वरदान हुन्छ, मात्र मुक्ति पाएका व्यक्तिहरूसँग वरदान हुन्छ, मुक्ति नपाएका व्यक्तिहरूसँग कला हुन सक्छ। यो व्यक्तिसँग कला छ, अवश्य पनि हाम्रो पास्टरसँग वरदान छ, हामी स्पष्टसँग देख्छौँ होइन, हरेक पास्टरसँग वरदान हुन्छ। यो व्यक्तिले आफ्नो कला आफ्नै निम्ति प्रयोग गर्छ होइन, आफ्नै निम्ति कसरी म धेरै पैसा कमाउन सकौँ, कसरी म धेरै नाम कमाउन सकौँ, कसरी जब म मेरो कलालाई विकसित गर्दै लान्छु भने हिजो 1 लाख, 2 लाख, 3 लाख, 4 लाख हुन्छ, म 10 लाख कसरी कमाउने। तर यहाँ छु हामी वरदान आफ्नो निम्ति होइन, हामी परमेश्वरको महिमाको निम्ति प्रयोग गर्छौँ, अरूलाई उत्साह दिनको निम्ति, मण्डली स्थापनाको निम्ति, अरू कुनै भाइले परमेश्वरलाई पछ्याओस् भन्नको निम्ति, अरू कुनै भाइ बहिनीले अथवा दाजुभाइ दिदीबहिनीले परमेश्वरलाई पछ्याउन्, परमेश्वरमा उनीहरू जोसिला हुन्, परमेश्वरमा उनीहरू उत्साहित हुन् भन्ने अभिप्रायले हामी त्यो कुराहरू यहाँ छेउ गर्छौँ। यहाँ छेउ आफ्नो जीवन जिउन र उसले कमाउन त्यो कुराहरू प्रयोग गर्छन् भने यहाँ छेउ हामी अरूलाई मद्दत गर्नको निम्ति, अरूलाई उत्साह दिनको निम्ति, अरूलाई जोस दिनको निम्ति परमेश्वरद्वारा हामी लिन्छौँ र अरूलाई हामी दिन्छौँ। परमेश्वरद्वारा हामी लिन्छौँ, हामी अरूलाई हामी त्यहाँ छेउ दिन सक्छौँ। यो व्यक्ति घमण्ड हुन सक्छ, मैले र मेरो कलाबाट यो कुराहरू पाएको छु, धेरै घमण्ड हुन सक्छ, तर यो व्यक्तिमा हामी नम्रता देख्छौँ, यो व्यक्तिमा हामी नम्रता देख्छौँ, पास्टरहरूमा हामी नम्रता देख्छौँ। उनीहरूलाई थाहा छ परमेश्वरले गर्दै हुनुहुन्छ अचम्मको कामहरू जुन मैले गर्न सक्दिनँ, मेरो क्षमताले गर्न सक्दिनँ, ती कुराहरू परमेश्वरले गर्दै हुनुहुन्छ। र यो व्यक्ति कलासँगै ऊसँगै उसको कला पनि मरेर जान्छ हो, ऊसँगै उसको। तर जब हामी यो व्यक्तिलाई हेर्छौँ भने सायद यो व्यक्ति सांसारिक रूपले मरेर जाला, तर आत्मिक रूपले सधैँ जिइरहन्छ, सधैँ हामी त्यसका फलहरू हौँ। यो व्यक्तिको हिँडाइको फल हामीहरू हौँ, हाम्रो हिँडाइको फल अरू कोही हुनेछ, यो निरन्तर रहिरहनेछ, यो निरन्तर परमेश्वरले यसलाई सधैँ जोगाइराख्नु हुनेछ। संसारका धेरै कलाप्राप्त व्यक्तिहरूलाई इतिहासले भुलेका छन्, कतिपयको नाउँ हामीलाई थाहा नै छैन। भनेपछि यो सिद्धान्त, यो शिक्षा हामीले पाउन अत्यन्तै जरुरी छ र अन्य विषयहरूमा हामी अर्को क्लासमा अवश्य पनि आउनेछौँ। र यो समय म 10 मिनट हाम्रो सिमोनको ग्रुपलाई दिन्छु, को आउनुहुन्छ आउनुहोस्।
सबैजनालाई जय मसीह। हाम्रो ग्रुप थियो 6 जना, अनि हामी चाहिँ विगत शुक्रबार चाहिँ 6 जना नै हामी गएका थियौँ। अनि शुक्रबार चाहिँ हामी 3 जना मात्रै गएका थियौँ। हामी एकअर्का भन्ने परिवार, त्यो अङ्कलको परिवारको लागि चाहिँ उद्देश्य लिएर गएका थियौँ। उहाँलाई हामीले बिजी अवस्थामा भेटाएका छौँ अहिलेसम्म पनि निरन्तर रूपमा। अनि उहाँको श्रीमतीले चाहिँ भनौँ न जाने बित्तिकै एकदमै आदरणीयपूर्वक चाहिँ उहाँले हाम्रो ट्र्याक्स लिनुहुन्छ अनि पढ्नु पनि हुन्छ, तर हाम्रो कुरा सुनिदिनु चाहिँ हुन्न, अनि पढ्नु चाहिँ हुन्छ। जो सायद उहाँले सुन्नुहुन्छ, अवश्य पनि बुझ्नुहुन्छ। अनि हामीले चाहिँ अनि प्रार्थना गर्दै थियौँ। अनि उहाँ आन्टी चाहिँ त्यो ठाउँबाट चाहिँ हामीलाई अर्कै ठाउँमा लानुभयो। अनि एउटा रमिता भन्ने साथीलाई चाहिँ म खोज गर्दै थिएँ, उहाँको घरमा लानुभयो हामीलाई चाहिँ। अनि उहाँ चाहिँ त्यहाँ चाहिँ हामी भेला उहाँहरूको सामान चाहिँ भेला भयो, उहाँहरू आफ्नै गफमा चाहिँ भुल्नु भएछ। अनि त्यहाँ चाहिँ अनि हामी चाहिँ अल्लमल्लमा पऱ्यो, हामी एकअर्कालाई हेर्दै चाहिँ हाँस्दै मुस्कुराउँदै थियौँ तिनजना। अनि सायद त्यहाँ हामी प्रार्थना पनि गर्दै थियौँ। अनि हामी प्रार्थना पनि गर्दै थियौँ। एकजना आमासँग चाहिँ म बातचित गर्न थालेको थिएँ। त्यहाँ हाम्रो दाइ दुईजनाले चाहिँ प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि हामीले चाहिँ विगतको समयमा चाहिँ 1 घन्टाको समय मागेका थियौँ, तर 2 घन्टा हाम्रो सिमोन दाइले प्रचार गर्दै हुनुहुन्थ्यो। अनि हामीले चाहिँ म र निरज दाइले प्रार्थना गर्दै थियौँ, हामीले प्रार्थना गर्दै थियौँ। अनि एउटा परिवार जो रमिता थामीको परिवार, खालि नाम मात्र भन्नुहोस् भनेर, थामीको परिवारलाई चाहिँ हामी भेट गरेका थियौँ। अनि उहाँहरूलाई चाहिँ हामीले सुसमाचार प्रचार गर्न मौका पाएका थियौँ। अनि उहाँको श्रीमतीले चाहिँ मजाले सुनिरहनु भएको थियो, हर्कबहादुर थामीको श्रीमतीले चाहिँ हामी प्रार्थना गर्न सक्छौँ उहाँहरूलाई चाहिँ। अनि सुन्दै हुनुहुन्थ्यो। अनि उहाँको श्रीमान चाहिँ विभिन्न क्वेसनहरू गर्दै हल्लिएर जीवन खाएर चाहिँ यसरी हामी त सहर जाँदैछौँ काम गर्नको लागि भन्दै साइकलमा उहाँले के भन्छ अरे त्यो सुँगुरहरूको लागि दाना दिनुको लागि जाँदै हुनुहुन्थ्यो। अनि फर्केर आउनु भएपछि अनि उहाँले चाहिँ हाम्रो सिमोन दाईलाई क्वेसन गर्दै हुनुहुन्थ्यो। हामी प्रार्थनामा थियौँ, हामी तिनजना मात्रै थियौँ, दाई सुनाउँदै हुनुहुन्थ्यो। अनि उहाँले एकदमै एक्सप्रेसन दामीसँग सुनाउँदै हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ क्वेसन यसरी गरिएको थियो, हर्कबहादुर दाईले चाहिँ तपाईँहरूको परमेश्वरले दिनुभएर के हामीले खाएका हौँ र, हामीले त यहाँ आफूले मजाले मेहनत गरेर खाएका छौँ, नत्र परमेश्वरले दिने भइदिए त हामी यति दुःख किन गर्नु पर्थ्यो र भन्दै हुनुहुन्थ्यो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, सायद त्यतिखेर दाइले प्रचार गर्दै हुनुहुन्थ्यो। मैले चाहिँ त्यतिखेर यो सम्झेँ कि यर्मिया 9 अध्यायको 23 र 24 पद, उहाँले घमण्ड गर्दै हुनुहुन्थ्यो परमेश्वरमा, परमेश्वरद्वारा। अनि हो सबै कुरा परमेश्वरले नै गर्नुहुन्छ, उहाँद्वारै हुन्छ भन्ने कुरा उहाँद्वारा निस्किँदै थियो। अनि उहाँ अङ्कलद्वारा चाहिँ होइन, हाम्रो कामद्वारा हामी किन मेहनत गर्नुपर्छ, हामीले मेहनत गरेर पो निस्केको त भन्दै हुनुहुन्थ्यो। अनि त्यसमा हामी पनि सुनेर सहायता दिँदै थियौँ, प्रार्थनामा पनि थियौँ हामी। उहाँहरूको सम्पूर्ण परिवारले चाहिँ सुन्दै हुनुहुन्थ्यो, एउटा रमिता चाहिँ हुनुहुन्थेन, मुङपानी जानुभएको थियो। अनि त्यसपछि अनि हामीले चाहिँ उहाँले चाहिँ दाइले चाहिँ उहाँ अङ्कललाई चाहिँ त्यो क्वेसनमा चाहिँ यसरी एन्सर दिनुभयो, हो साँच्ची नै उहाँले दिनुहुन्छ। तपाईँलाई थाहा छ यो घाम छ नि, घामको उदाहरण यस्तो मजाले दिनुभएको थियो, यो घाम छ नि, घाम तपाईँ म विश्वासी छु, हो म मान्छु, मेरो परमेश्वरले तपाईँलाई पनि दिनुहुन्छ, मलाई पनि प्रेम गर्नुहुन्छ र त्यो प्रेम तपाईँलाई पनि गर्नुहुन्छ। कसरी थाहा छ तपाईँलाई? कसरी भन न भाइ भन्नुभयो उहाँले चाहिँ। अनि त्यो घाम छ नि दाइ, त्यो घाम तपाईँलाई फरक तरिकाले आएको छ त छैन नि, एउटै प्रकाश तपाईँ र मलाई समान तरिका छ होइन र, त्यो परमेश्वरको प्रेम होइन र? उहाँले त्यो क्वेसन गर्दै हुनुहुन्थ्यो। अनि उहाँले सुनाउँदै सुनाउँदै जाँदै गर्नुहुँदाखेरि चाहिँ उहाँहरूकै पशु पक्षीहरूद्वारा चाहिँ उहाँले धेरै उदाहरण दिएर चाहिँ धेरै सुसमाचार दिँदै हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ फेरि लास्टमा यसरी क्वेसन गर्नुभयो, अनि मान्छेले परमेश्वरले दिएको हो भने, हो भाइ परमेश्वरले दिएको हो भने यति दुःख किन हामीले गर्नु पर्थ्यो, यति दुःख गरिरहेको छौँ र पनि तपाईँले भन्नुहुन्छ परमेश्वरले गर्नुभएको भन्नुहुन्छ भने। अनि त्यसपछि उहाँले भन्दै हुनुहुन्थ्यो, हो दाइ सबै कुरा परमेश्वरद्वारै हुन्छ, सबै कुरा परमेश्वरद्वारा हुन्छ, कसरी म भनौँ भन्दै हुनुहुन्थ्यो। उहाँको श्रीमान पनि त्यतिखेर श्रीमान श्रीमती अनि एउटा सुषमा छोरी हुनुहुन्थ्यो, अनि सानो बालकहरू हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ यसरी हाँस प्याज छोराबाट चाहिँ उहाँले यसरी उदाहरण दिँदै हुनुहुन्थ्यो, तपाईँले भन्नुहुन्छ परमेश्वरबाट हुँदैन भनेर, तर म भन्छु परमेश्वरद्वारा सबै कुरा भएको हो। अब तपाईँलाई म भन्छु एउटा हाँस तपाईँले यति धेरै पाल्नुभएको छ, हामी जब अस्ति नै देखेको थियो सानो सानो थियो, अहिले चाहिँ यत्रो यत्रो भएको छ। सायद हुनसक्छ यो हाँसलाई तपाईँले हेर्नुहोस् त, तपाईँले दिनरात जब तपाईँले त्यो दानाहरू खुवाइसक्नुहुन्छ नि, त्यसपछि तपाईँले के श्रीमतीले खुट्टामा समातेर अनि श्रीमानले चाहिँ टाउकोमा समातेर तानेर बढाउनु भएको त होइन नि है, मक्ख पर्नुभएको थियो उहाँ, के भन्छ अरे टुवा परिरहनु भएको थियो त्यतिखेर, त्यो जुन एकदमै उ गरिरहन्थ्यो। अनि एउटा अङ्कल हुनुहुन्थ्यो जो चाहिँ उहाँ नेवार अङ्कल हुनुहुन्थ्यो, उहाँ पनि होइन उहाँको भनौँ न प्रचार सुन्दै गर्नु हुँदाखेरि उहाँ पनि आउनुभयो, हाँस्दै हेर्न आउनुभयो, उहाँ राफाकै हाँस्दै हुनुहुन्थ्यो, के तरिकाले हाँस्नु परमेश्वर जान्नुहुन्छ होइन। अनि थाहा छ अङ्कल तपाईँले प्याज छ नि प्याज अङ्कल, अहिले तपाईँले मजाले गोडमेल गरेर आउनुभयो, अनि त्यो भित्र दाना हुन्छ, त्यो दानालाई तपाईँले सधैँभर कोट्याएर चाहिँ दाना फुलाउँछ है भनेर यसरी तान्नुहुन्छ त हुन्न नि है भन्दै हुनुहुन्थ्यो। अनि हो भाइ हो भन्दै हाँस्दै हुनुहुन्थ्यो। अनि सायद त्यो मान्छेलाई लागेछ। अनि छोराको उदाहरण दिएर भन्दै हुनुहुन्थ्यो, जब तपाईँको छोरा दिनदिनै बढेको देख्नुहुन्छ, तपाईँले सानै देख्नुहुन्न, तपाईँले म जस्तो जवान एक दिन हुनेछ अनि एक दिन बुढो अवस्थामा हुनेछ, त्यतिखेर तपाईँले महसुस गर्नुहोस् त त्यो छोरालाई सायद के हामीले तानेर खुट्टामा तानेर अनि टाउकोमा तानेर के भनौँ न त्यो बढेको त त्यो बुढो भएको त होइन नि है। त्यतिखेर चाहिँ उहाँ अङ्कल चाहिँ एकदमै कायल हुनुभएको थियो, केही क्वेसन गर्न सक्नुभएको थिएन। अनि उहाँले जब उहाँहरू चाहिँ भनौँ न धेरै समय हामीले प्रचार गर्न सक्यौँ एउटै परिवारलाई। अनि उहाँको श्रीमान जुन जति भनौँ न एउटा नास्तिक अवस्थामा हुनुहुन्थ्यो, हाम्रै काम अनुसार चाहिँ हो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। लास्ट टाइम अनि मैले उहाँलाई भने हुनसक्छ अहिलेसम्म तपाईँहरूसँग टाइम छैन होला, तर तपाईँहरूले जब ओछ्यानमा लड्नुहुन्छ त्यतिखेर तपाईँले मनन गर्नुहोस्, त्यो भाइले मलाई यसरी भन्दै हुनुहुन्थ्यो, अनि के त्यो कुरा साँचो हो कि गलत हो, हामीसँग विवेक छ, त्यो कुरा छुट्याउन सक्नुहुन्छ कि साँच्ची नै हो कि होइन भने। अँ बहिनी, मैले एउटा कुरा चाहिँ मैले नि कतारमा बस्दाखेरि मैले देखेको थिएँ, अनि मलाई नि एउटा मुस्लिमले मलाई सुसमाचार प्रचार गर्थ्यो, त्यतिखेर चाहिँ मैले च्यातेर फालेको छु त्यो प्रचार, त्यो तपाईँको जस्तै यस्तै दिनुहुन्छ नि, यस्तै चाहिँ म च्यातेर फालेको छु। अनि मैले देखेको पनि छु कि क्रिस्चियनहरूको परमेश्वरले चाहिँ निको पनि पार्दो रहेछ, जुन चाहिँ मान्छे यस्तो अवस्थामा हुन्छ त्यो ठाउँमा गइसकेपछि चाहिँ अनि आएर चाहिँ त्यो मान्छे जस्तो बिरामी हुन्छ त्यो मान्छे आएर चाहिँ के भन्छ निको चङ्गाइ भएर आइरहेको हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि मैले हेर्नुहोस् अङ्कल हो, हाम्रो परमेश्वर महान हुनुहुन्छ, जुन परमेश्वर हामीले चिनेका छौँ त्यही परमेश्वरले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ र त्यही परमेश्वरद्वारा तपाईँ अहिले यहाँ हुनुहुन्छ र म पनि यहाँ छु अङ्कल, त्यो चिन्न जरुरी छ भन्दै जरुरी छ भनेर हामी त्यहाँबाट बिदा भएका थियौँ। हामी चाहिँ ती परिवारलाई चाहिँ अब फेरि भनौँ न त्यही हामीले चाहिँ भनौँ निरन्तर रूपमा दिएर चाहिँ हामीले त्यहाँ अझै पनि भनौँ न बाइबलले ज्ञानहरू चाहिँ हाम्रो दाईहरूद्वारा अनि हामीद्वारा मद्वारा चाहिँ उहाँ हामी सुनाउनेछौँ। अनि त्यहाँ केही पनि बाटो हुँदैन, जाने बेलामा एउटै मात्र बाटो हुन्छ, हाम्रो मनोज दाई, मनिष दाई अनि रोहित दाई, हाम्रो पास्टर जोन बुस्टरले हामीले उहाँहरूलाई चाहिँ मजाले चिन्नुभएको छ नि, हामी भन्ने गर्छौँ तपाईँलाई ओखलढुङ्गाको भाइ हुनुहुन्छ नि, तपाईँलाई उहाँले धेरै सम्झिनु भएको छ, तपाईँलाई निरन्तर रूपमा प्रार्थना पनि गरिरहनु भएको छ भनेर पहिला त्यसरी हामी बाटो छिर्छौँ। अनि तपाईँलाई फल्ना अङ्कलले सम्झिनु भएको छ, फल्ना भाइले सम्झिनु भएको छ भने उहाँहरूले हामी त्यसपछि हामीले बोल्ने मौका पाउँछौँ, त्यसपछि हामी सुनाउने बाटो गर्छौँ। अनि त्यही टार्गेट राखेका छौँ। ती परिवारले चाहिँ अहिले भनौँ न हामीले बोलेको कुरामा चाहिँ सहमत हुनुभएको छ। अवश्य नै परमेश्वरले त्यहाँ फल दिनुहुनेछ। आमेन।
अत्यन्तै राम्रो कुरा। एउटा काम गरौँ न, जस्तो हाम्रो सिमनजीले अत्यन्तै त्यहाँ मलाई जहाँसम्म लाग्छ उहाँलाई एउटा ताली दिउँ। उत्साह तपाईँहरूले जति पनि सुसमाचारको दौरानमा जति पनि प्रश्न पाउनुहुन्छ नि, मैले भनेको थिएँ त्यसलाई कलेक्सन गर्दाखेरि राम्रो हुन्छ भनेर होइन। अब त्यसलाई एउटा होमवर्कको रूपमा गरौँ न, अब कसो हो यसो गरौँ न, प्रश्न पनि लेखौँ, उत्तर पनि लेखौँ, हुन्छ? सबैको कलेक्सन गरौँ, एउटा बुक निकालिदिउँ। सम्भव छ कि छैन? छ कि छैन? तपाईँहरू व्यक्तिगत रूपमा कलेक्सन गर्नुहोस्, यसलाई छाप्ने काम मलाई गरिदिनुहोस्। कसैले लगानी गरेन भने परमेश्वरले लगानी गर्नुहुन्छ। हामीसँग नि परमेश्वर हुनुहुन्छ कि अब लगानी गर्नलाई के कहाँबाट के होइन, मात्र हामी तयार हुनुपर्छ क्या यो कुराको निम्ति। एकजनाले 10वटा गर्नुभयो भने 20 इन्टु 10 200 प्रश्नमालाहरू र उत्तरमाला। त्यसलाई कलेक्सन गर्नुहोस्। सायद पास्टर स्यालरले जब सुसमाचार प्रचारमा मण्डली स्थापनामा जब उहाँले जानुहुन्थ्यो भने प्रत्येक दिन एउटा लेख लेख्नुहुन्थ्यो उहाँले, प्रत्येक दिन एउटा लेख लेख्नुहुन्थ्यो, कसरी मैले कुन व्यक्तिलाई भेटेँ, कसरी के सुनाएँ, त्यसको प्रश्न उत्तर सबै लेख्नुहुन्थ्यो। अहिले त्यो एउटा किताबमा आएको छ फिल्ड्स डे भन्ने, तपाईँले मसँग छ यो, तपाईँ चाहनुहुन्छ इङ्ग्लिसमा छ, फिल्ड्स डे भन्ने छ त्यो।
त्यो भनेको चाहिँ नि म प्रचारमा गएको समयहरूको दिनहरूका यादहरू त्यहाँ चाहिँ प्रत्येक दिन उहाँले एउटा लेख्नुहुन्थ्यो, प्रत्येक दिन उहाँले एउटा लेख्नुहुन्थ्यो र जसको अहिले सिँगै एउटा बुकमा आएको छ र धेरै व्यक्तिहरू त्यसलाई अध्ययन गरेर आशिष भएका छन्। भनेपछि वाचम्यानले पनि सायद त्यस्ता साना साना नोटहरू गरेका थिए। उनको वाचम्यानका जति पनि पुस्तकहरू छन् धेरै जस्तो पुस्तक उनको नोटहरूबाट लेखिएको, उनी आफैले लेखेको होइन, उनले नोटमा आफ्नो डिभोसनमा उनले लेखेका कुराहरू पछि त्यसलाई कलेक्सन गरेर किताब बनाइएको छ। सिट वाक एन्ड स्ट्यान्ड भन्ने यो पुस्तक पनि त्यसको एउटा भाग हो। त्यसरी नै प्रकाशित भएको कुराहरू हुन्। भनेपछि सायद हामी गर्न सक्छौँ, प्रश्नहरू कुनै सामना गर्छौँ, त्यसमा एउटा राम्रो उत्तर दियो भने तपाईँले लेख्न सक्नुहुन्छ, त्यसलाई हामी कलेक्सन गर्न सक्छौँ। त्यसपछि हामी सबैजना अध्ययन गरेर त्यसमा अझ धेरै थप्न सक्छौँ, अझ धेरै वाद विवादहरू, अझ धेरै कुराहरू हामी त्यसमा थप्न सक्छौँ, जसको कारणले हामीलाई सायद हामीले कसैलाई मद्दत पुर्याउन सक्छौँ कि परमेश्वरको कामको निम्ति। प्रभु हामी धन्यवाद दिन्छौँ। जसरी हामी अर्को कक्षामा आउँछौँ, हामी अर्को कक्षामा एकजना एउटा समूह बाँकी छ, त्यो समूहले 10 मिनट बोल्नुहुनेछ, त्यसपछि हाम्रो हरिजीले बाँकी समय दिनुहुनेछ। प्रभु हामी धन्यवाद दिन्छौँ, माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। 5 मिनट पछि आउनुहोस्, ठ्याक्कै 10 मिनट।